यो आन्दोलन हामी बन्दुक बारुद बोकेर आउने आन्दोलन, सिंहदरबारमा आगो लाउने, मान्छेका घरहरू जलाउने, नेपाली नागरिकहरूका घर जलाउने अनि व्यापार व्यवसाय जुन बिजनेस हाउसहरूमा तोड्ने हाम्रो आन्दोलन होइन। हाम्रो आन्दोलन भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा 14 अञ्चल 75 वटा जिल्ला 165 नै क्षेत्र तपाईँको बन्द हुन्छ। हामीले बन्द आह्वान गरेका छौँ। हाम्रो आन्दोलन मङ्सिर 7 गतेदेखि हुन्छ। मङ्सिर 7 गते आज मैले भन्नै पर्यो, किनभने बिचबिचमा मान्छे कन्फ्युज भए। किनभने किन मङ्सिर 7मा भनेदेखि मङ्सिर 7 भनेको के भने दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो दल र माओवादी, त्यतिखेरको माओवादीसँग, विद्रोही शक्तिसँग। त्यही 12 बुँदे सहमतिको कारणले गर्दाखेरि आज देशमा राज संस्था गयो, हिन्दू अधिराज्य गयो, सब कुरो गए, नेपाली नागरिक पनि विदेश गए। आज सबै देश खाली भएर विदेशीहरूको षड्यन्त्रमा परेर आज विदेशीहरूकै इसारामा चल्ने, त्यसमा पनि एनजिओ र आइएनजिओका सरकारहरू आए यहाँ, एनजिओ र आइएनजिओले चलाएका, यो तपाईँहरूले सबैले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि हामी आज खास गरेर हाम्रो अभियान दुर्गा प्रसाईले चलाउँदै गरेको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान, यो पशुपति जोगाउने अभियान हो, यो माता दुर्गालाई जोगाउने अभियान हो, हाम्रा छोराछोरी घर फर्काउने अभियान हो। तपाईँहरूका मैले तपबहादुर मगरज्यूलाई पनि सोधेँ, तपाईँ कति वर्षको हुनुभयो, यो अभियान हाम्रो सफल भएन र हामीले जितेनौँ भने तपाईँको लास उठाउने तपाईँका नाति नातिना पनि घरमा आउँदैनन्, तपाईँका छोराछोरी पनि आउँदैन। त्यसले गर्दाखेरि सबैजना यो व्यवस्था परिवर्तन गरौँ, यो अवस्था परिवर्तन गरौँ भनेर हामीले मङ्सिर 7 गतेलाई आन्दोलनको तयारी गरेका छौँ। आउने मङ्सिर 7 गते भनेको लगभग अब 20 दिन बाँकी होला। यो 20 दिनभित्रमा तपाईँहरूले सम्पूर्ण नेपाली नागरिकहरूले चाहिने डिजल, ग्यास, खानेकुरा घरमा दैनिक उपभोग्य चिज राख्नुहोला। हामीले मानव अधिकार आयोगको अध्यक्षलाई पनि त्यही भनेका छौँ, अग्रिम जानकारी गराएका छौँ होइन, त्यो अध्यक्षज्यू तपबहादुर मगरज्यूलाई र अरू सम्पूर्णलाई। त्यसले गर्दाखेरि यो बिचमा हुने कुनै पनि आन्दोलनभन्दा पनि मङ्सिर 7 गतेदेखि व्यवस्था परिवर्तन हुने आन्दोलनमा सबैजना, फेरि तपाईँहरूले पनि, तपाईँहरू मिडियाका साथीहरूले पनि कस्ता कस्ता मिडियाले बोकेर हिँडेका छन् देख्नुभयो नि। आज वास्तवमा तपाईँहरूको भूमिका युट्युबे भनेर गाली गर्थे, आज तपाईँहरूको भूमिकाले यो अलिकति केही बाँच्न सफल भएको छ र निकट केही दिनमै हामी पत्रकार सम्मेलन गरेर केही कुराहरू पनि सार्वजनिक गर्दैछौँ, अझ सार्वजनिक गर्दैछौँ। त्यसले गर्दाखेरि मङ्सिर 7 गते सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण मानवाधिकारवादी भए होइन, पत्रकारहरू भए, पुलिस प्रशासन, पुलिसलाई त म के भन्छु भने आइजिपी साहब र पुलिसका र सेनाका निजामती कर्मचारीहरूलाई अब मङ्सिर 7 गतेदेखि हुने आन्दोलनमा निजामती कर्मचारीका साथीभाइहरू पनि तपाईँहरू पनि नआउनुहोस् अफिसमा, पुलिसहरू पनि तपाईँहरू पनि बिदा बस्नुहोस्। आखिर त्यसै देश सुन्ने भएको छ। यो व्यवस्था फ्याँकौँ, यो व्यवस्था फ्याँकेर र पछि मात्रै अवस्था परिवर्तन हुन्छ। व्यवस्था नफ्याँकिकन अवस्था परिवर्तन हुँदैन। र मैले कुरा पनि त्यही राखेँ, कस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो, आन्दोलन भनेको त्यस्तै हुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुन्छ। भोलि ती पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुँदै गरेका बेलामा कसैले बन्द उल्लङ्घन गर्छ, दोकान खोल्छ भने त्यो तोडफोड भयो, गाडी फुटायो, आगो लगायो भने त्यसको जवाबदेही हाम्रो अभियान हुँदैन।
सञ्चार माध्यममा जे आइरहेको थियो, दुर्गा प्रसाई अब आन्दोलनमा नजाने, सरकारसँग वार्ता गर्न तयार भनेर आइरहेको थियो, के हो यो चाहिँ खासमा?
होइन, सरकारले वार्ताको लागि आह्वान गर्यो भनेर मिडियामै आयो, मलाई थुन्ने कुरा पनि मिडियामै आयो, होइन, कुरा बुझ्नु भएन। अब अहिलेसम्म पक्रिन पुलिस पनि आउँदैन, वार्ता गर्न सरकार पनि बोलाउँदैन। हामी अघि बढेका छौँ र हाम्रो अभियान अघि बढिसक्यो।
आन्दोलनमा घाइते र मृत्यु भयो भने चाहिँ त्यसको जिम्मा दुर्गा प्रसाईले लिन्छ?
होइन, मैले कहिले लिन्न भनेको थिएँ। चैत 15 गतेको घटना पनि त हामीले नै गरेको हो, तर गोली हान्ने काम त हामीले गरे होइन नि।
फेरि दुर्गा प्रसाई भाग्नुपर्ने स्थिति आउँछ कि के छ त्यो?
होइन, अब म भाग्दिनँ। अस्ति मलाई मार्ने योजना थियो, अब म भाग्दिनँ। तपाईँहरू ढुक्क हुनु।
मानव अधिकार आयोगले चाहिँ के भन्नुभयो तपाईँले?
मानव अधिकार आयोगले मलाई उहाँले भनेको सत्य कुरा भनौँ, यी तपाईँले उठाउनु पर्ने माग हामीले उठाउनु पर्ने हो दुर्गाजी। आज हाम्रा पनि अलिकति कान खुले, तपाईँले दिनै पछि पहिल्यैदेखि भन्दै आउनु भएको कुरो कस्तो कस्तो हामीलाई त हावा सबै कुरा पुगे, पुग्दा पुग्दै तपाईँको यो सबै हामी पनि तपाईँलाई साथ दिन तयार छौँ र त्यस।
अब अस्तिको आन्दोलनले जल्न जलाउन तोडफोड हुन बाँकी खासै केही संरचना छैन। तपाईँहरूको आन्दोलनले थप फेरि
के भयो जलाउनु? अब अब
जलाउनु चाहिँ के त अब? जलाउनु
हिंसात्मक हुन्छ।
हाम्रो यसरी जलाउने नै केही छैन, जलाउने जति जलाउनु पर्ने थिएन। सिंहदरबार जलाउनै हुँदैन थियो, सर्वोच्च अदालत जस्ता सम्पदामा आगो लाउनु हुँदैन थियो, लगाइहाले अपराधीहरूले है। हाम्रो त्यो कसैको घर जलाउने कसैको हामीले त्यो गर्दैनौँ। चैत 15 गते पनि नि केही घुसपेट भयो, दलहरूको घुसपेट भयो, खास गरेर खड्गप्रसाद ओलीज्यूका दलकाले घुसपेट गरे हाम्रो बदनाम गराउनलाई। हाम्रो होइन, अर्का घर किन जलाउनु? त्यसले गर्दा अब त जलाउने भत्काउने चिज सबै जगिहाल्यो अस्ति नै, अब केही बाँकी छैन। हामी शान्ति रूपले
अझै ध्वस्त बनाउने, अझै तहस नहस बनाउने चाहिँ तपाईँहरूको अब सोच हो मङ्सिर 7 गतेदेखि।
हेर्नुहोस्, हामीले मङ्सिर 7मा बल्खुमा गर्दा पनि काहीँ तोडफोड गरेनौँ, बिचमा घुसपेट भयो, अलिअलि गोली ग्यास स्यास चलायो अरे, टियर ग्यास खाए गए। हाम्रो त्यो योजना होइन, हामी त्यो गर्दैनौँ।
6 महिनासम्म आन्दोलन नगरेर सरकारले काम गर्न दिँदा हुँदैन।
कुन
यो अहिलेको अन्तरिम सरकार
अन्तरिम सरकारलाई काम गर्न दिने वातावरण दिँदा हुँदैन।
यो सरकार? यो सरकारको हालत के भएको छ अरे थाहा छ? 5000 जेनजीहरू मन्त्रीको लाइनमा बसिरहेछन् अरे। जेनजीसँग वार्ता मिलाउँदा मिलाउँदै प्रधानमन्त्रीको टाइम पास। प्रधानमन्त्रीलाई नि बिचरा उठेर बसेर उठ्न सक्नुहुन्न, प्रधानमन्त्रीको त्यस्तो छ हालत। राम्रोसँगले भन्नुपर्दा अस्ति तपाईँले नराम्रो भन्नुभयो
अनि यस्तो हालत हुँदा हुँदै तपाईँले किन च्याप्नुहुन्छ, किन दुःख दिनुहुन्छ सरकारलाई भन्ने?
होइन। सरकार यो नि नेपाली जनताले बनाएको सरकार थियो। यो सरकार कसले बनाएको त? चुनावबाट आएको हो, वैधानिक सरकार हो, संविधानबाट आएको हो होइन।
वार्तामा त तपाईँ पनि धेरै पटक बस्नुभयो, फेरि
म कहीँ वार्तामा बसेकै छुइनँ नि
घोटालै भनेर तपाईँ।
सेनासँग जानु भएन त।
होइन। सेनासँग वार्तामा बस्नु, सेनाले भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ आवाज उठाएको भनेर त्यो त बोलाउनु ठिकै हो कि, तर मलाई यो देऊ त्यो देऊ भनेर गएको छुइनँ नि, त्यसरी वार्तै भएको छैन। हाम्रो देश होइन, बालेनले कति ट्याक्स बुझाउँछन्, बालेनले कतिलाई रोक्दैछ। अब तपाईँहरू यस्तोमा कुद्नुहुन्छ, त्यो 4-5 जना रहेछन्, कोनि के ढोलाइती पनि उसले बनायो, यो पनि उसले बनायो, राम्रा चिज जति जम्मै बालेनले बनायो, घरबाट ल्याएर भने जस्तो गरेर चाहिँ नारा फिजाएर हिँडेका छन्। त्यसले गर्दाखेरि एउटा कुरो के भन्छु भने बालेनले पनि एक दिन मेरा घरमा आउनुपर्छ, मलाई जोगाइदिउँ भनेर हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
त्यो दिन आउँछ, त्यो दिन आउँछ।
त्यो हेट तेरिका, म दुर्गा माताको भक्त हुँ, मैले बोलेको कुरा पुगेन छ भने मलाई भन्नुहोस्, हेर्दै जानुहोस्। ए खै एजेन्डा ल्याउने हो यहाँ त तेरिका, लु पढेर सुनाइदिनु दिनु।
अस्ति पार्टी खोल्ने भन्नुभएको थियो, फेरि के हो यो?
पार्टी त खोल्दै गरौँला नि यार, पार्टी भन्दा पनि देश जोगाउनु परेन।
चुनाव आइसक्यो नि,
चुनाव के को हुन्छ, चुनावै हुँदैन भन्दैछु।
यदि चुनाव भयो भने निर्वाचनमा जानुहुन्छ कि नै?
ल यो पढेर सुनाइदिनु त, यहाँ हेर्नुहोस्, खोके ल्याउनुहोस्, ल यहाँ ल पढेर सुनाइदिनु त, मेरो घाँटीले हुँदैन। ल सुन्नुहोस्।
नागरिक बचाउ महाअभियान नेपालले अघि सारेका मुद्दाहरू यस प्रकार छन्। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
ल
नेपाल नेपालीले नै बनाउने हो, नेपालको व्यापार नेपालमै गर्ने हो, बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको स्थापना गर्ने हो, देशको सेतो हात्ती भएको देश संरचना खारेज गरी प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र 14 अञ्चल 75 जिल्ला कायम गर्ने हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नगरिदिनु है तपाईँले।
ल सम्पूर्ण पत्रकारहरूलाई नमस्कार। आज मानवाधिकार आयोगका अध्यक्ष श्रीमान तपबहादुर मगरज्यूले बोलाउनु भएको थियो र उहाँको टिमले र अब आउने तपाईँको आन्दोलन, हाम्रो आन्दोलनको विषयमा तपाईँको आन्दोलन के हो कसो हो, अस्ति चैत 15 गतेको जस्तो, साथै अस्ति भदौ 23 गते 24 गते भए जस्तो हुन्छ कि हुँदैन भन्ने कुरा भएपछि मैले उहाँलाई सबै कुरा कन्भिन्स गरेँ। यो भदौ 23 गते 24 गते जुन 2 घन्टा जेनजीको आन्दोलन भयो, 2 घन्टा चाहिँ राम्रो आन्दोलन थियो, जेनजीहरूको आन्दोलन गरेका थिए, बच्चाहरूले गरेका थिए। 2 घन्टा पछाडि 11 बजीदेखि 1 बजीसम्म सही आन्दोलन थियो। 1 बजी पछाडि जुन आन्दोलन हाइज्याक भयो र विदेशीहरूको हातमा पुग्यो र योजनाबद्ध तरिकाले जुन बङ्गलादेशी मोडलमा गयो, जुन मालदिप्स मोडलमा गयो र जुन तरिकाले चाहिँ नि त्यो आन्दोलन भएर आन्दोलन सँगसँगै सत्ता हत्याउने काम भयो, त्यो खालको आन्दोलन हाम्रो होइन। हाम्रो आन्दोलन भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्त पीडित छन्, सहकारी पीडित छन्, ब्याङ्क पीडित छन्, कालो सूचीमा मान्छे परेका छन्, विदेशका जेलहरूमा गएर मान्छेहरू चाहिँ नि बस्न बाध्य छन्, यी सबै तपाईँहरूको मैले सोधेँ उहाँहरूलाई मानव अधिकारभित्र पर्छन् कि पर्दैन? लडाइँमा जस्तो अहिले तपाईँको चाहिँ नि गोली लागेर मर्नु ऊ भएको ठाउँमा साधारण लडाइँको मात्रै मानव अधिकार होइन नि त। मानव अधिकार त एउटा मान्छेले खाना पाएर मरेर खान नपाइकन भोकै मऱ्यो भने पनि त्यो मानव अधिकारभित्र पर्छ कि पर्दैन? तपाईँहरूको क्राइटेरियामा पर्छ कि पर्दैन?
विदेशमा गएर चेलीबेटीहरू बेचिन्छन्, त्यो मानव अधिकारभित्र पर्छ कि पर्दैन? कुरा बुझ्नुभयो कि? र लघुवित्त र सहकारीको टर्चरले चेलीबेटीहरू झुनिएर मर्छन्, त्यो मानव अधिकारभित्र पर्छ कि पर्दैन? एउटा चेलीले आफ्नो लघुवित्त र सहकारीको किस्ता तिर्नलाई आफ्नो शरीर बेच्नुपर्छ, त्यो मानव अधिकारभित्र पर्छ कि पर्दैन भनेर यी कुराहरू मैले उहाँहरूलाई भन्ने। भनेपछि उहाँहरूले हाम्रा माग हेरिसकेपछि यी सबै माग मानव अधिकारले पनि उठाउनु पर्ने मागहरू रहेछन्, 25वटा माग। ती मागमा हामीले के भनेका छौँ भने निजामती कर्मचारी, पुलिस, सेनादेखि लिएर सबैको गुजारा चल्ने तलबदेखि लिएर विदेश जाने मान्छेका विषयमा सुद्धा हामीले चाहिँ उठाएका हुनाले गर्दाखेरि हामीलाई तपाईँहरूले यो गजाङ र गुजाङ भयो नि, हामीलाई तपाईँहरूले सहयोग गर्नु पर्यो यो आन्दोलनमा।